साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको श्रृङ्खला दशैंको पेरिफेरीमा रहनेछ। यतिखेर सहरबाट गाउँ फर्किने, विदेशबाट स्वदेश फर्किने, अझ भनौँ विशेष गरी भारतका विभिन्न ठाउँबाट कामको सिलसिलामा गएका नेपालीहरू स्वदेश फर्किने क्रम र विदेशका विभिन्न ठाउँमा गएका नेपालीहरू स्वदेश फर्किने क्रम त छ, तर यो बीचमा औसतभन्दा धेरै मात्रामा पानी अर्थात् वर्षा हुँदाखेरि केही विपत्ति पनि आइलागेको छ। कतिले ज्यान गुमाउनु परेको पीडा हामी कहाँ छ, कति घाइते हुनुहुन्छ, कतिको छाकबास उडेको एउटा स्थिति छ। विपदका साथसाथै मर्नेहरूप्रति, ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। परिवारजनमा समवेदना छ र जति पनि हामी छौँ नेपाली, यतिखेर चाहिँ सडक सञ्जालहरू धेरै ठाउँमा विच्छेद पनि भएका छन्, कतिपय ठाउँमा कठिनाइ पनि छन्। आफ्नो ज्यानलाई सुरक्षा हुने गरी, आफूलाई अलिकति सहज हुने गरी यात्रा गर्नुहोला। जानै पर्ने बाहेकको, अति आवश्यक बाहेकको यात्रा नगर्दा पनि बेस हुन्छ। यसपाला मौसम विज्ञान विभागले त्यो आग्रह पनि गरेको छ। प्रविधिको जमाना छ, एकदमै विश्व नै एउटा कोठाभित्र, बन्द कोठाभित्र आइसकेको एउटा परिस्थिति छ। त्यसबाट पनि हामीले आत्मीयता साटफेर गर्न सक्दछौँ र जसले जान पाउनु भएको छैन सोही स्थानबाट मनाउनुहोला दसैँ, र जसले जान पाउनु भएको छ आफन्तहरूसँग, मान्यजनहरूसँग, मान्यजनहरूबाट टीका ग्रहण गरेर आफ्ना आफन्तहरूसँग भाइचारा, मित्रता, सद्भाव, मितव्ययिता साटफेर गरेर दसैँ मनाउनुहोला, यही आग्रह गर्न चाहन्छौँ। र विशेष गरी दसैँ असत्यमाथि सत्यको विजय उत्सवका रूपमा मनाइन्छ। यो दसैँको घटस्थापनाको दिनदेखि दशमीसम्म आइपुग्दाखेरि देवीले आफ्ना विभिन्न रूपहरू, प्रारूपहरू चाहिँ धारण गर्ने गर्दैछिन् र विभिन्न तौरले चाहिँ हामी देवीको पूजा आराधना, विभिन्न रूपहरूको पूजा आराधना पनि गर्ने गर्दछौँ। जमरा राख्ने प्रचलन छ, जमरा टुसाइसकेको छ, बिस्तारै बिस्तारै जमरा हुर्किरहेको एउटा स्थिति छ र जमराको पनि आफ्नै किसिमको महत्त्व छ, टिकाको आफ्नै किसिमको महत्त्व छ। अझ भनौँ दसैँको सांस्कृतिक र सामाजिक दुई पाटोमा हामीले यसलाई विभाजन गरेर हेर्ने हो भने हरेक नागरिक, हरेक समुदाय, हरेक जात, हरेक वर्गका निम्ति दसैँ, अझ बडा दसैँ उत्तिकै महत्त्वपूर्ण छ। आज हामी यिनै पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ। बहसका निम्ति मैले आज स्टुडियोमा निम्त्याएको छु साहित्यकार एवं संस्कृतिविद डाक्टर शशि थापा पण्डित मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई, दसैँको धेरै धेरै शुभकामना।
हार्दिक धन्यवाद र नमस्कार छ सबै श्रोताहरूलाई पनि दसैँको शुभकामना सहित।
अब विशेष गरी दसैँको हामी माहौलमा छौँ, एक किसिमले विपत्ति पनि आयो होइन, ज्यान गुमाउनेहरूप्रति श्रद्धासुमन भन्नुपर्छ। यतिखेर चाहिँ जति पनि घाइते अपाङ्ग हुनुहुन्छ उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दै मैले कहाँबाट तपाईँलाई सुरुवात गरेँ भने म्याम, अब हामी चाहिँ यो 9वटा रात्रिहरू, नवराता, नवरात्रि भन्छौँ, नवरात्रिहरूको विभिन्न स्वरूपको चाहिँ हामी पूजा गर्दैछौँ। देवीहरूको पूजा किन गर्ने, देवीहरूको भक्ति किन गाउने, देवीहरूलाई किन मान्ने, यो नवरात्रिको महत्त्व चाहिँ के हो?
एउटा त सर्वप्रथम देवीहरू भनेको मातृशक्तिहरू हुन्। मातृशक्ति बिना यो संसारको अस्तित्व छैन भन्दा पनि हुन्छ, अस्तित्व कायम रहन सक्दैन, किनकि मातृशक्ति भनेको एउटा सृजनशील शक्ति हो जसले चाहिँ यो समाज भनौँ, यो विश्व प्रकृतिलाई नै एउटा सृष्टिको रूपमा उसले चाहिँ नि कुनै पनि चिजहरू चाहिँ उसले जन्म दिइरहन्छ होइन। त्यो जन्माउने मुख्य ऊ भनेको तत्त्व भनेको स्त्रीसँग छ। एउटा त्यो तत्त्वलाई पनि हामीले श्रद्धाको रूपमा एउटा पूजा गर्छौँ भने अर्को कुराहरू शक्तिहरूमा आफूलाई शक्ति प्राप्त गर्नको लागि पनि हामीले मातृशक्तिहरूलाई पूजा आराधना गर्दछौँ। योदेखि बाहेक पनि सर्वप्रथम समाज चाहिँ नि के थियो भने मातृ प्रधान समाजै थियो। समाज जब सृष्टिको बेला थियो सुरुवाती, किनभने कुनै पनि आमाले बाबु चिनाउनु नचिनाइकन त्यो बाबु को हो भनेर चिनाउने भनेको माताले नै हो होइन।
सुरुवाती चरणमा मातालाई नै, मातालाई थाहा हुन्छ।
मातालाई मात्र थाहा हुन्छ कि उसको बाबु को भनेर। यदि माताले चिनाइनन् भने उसको बाबु को भन्ने थाहा हुँदैन। त्यसकारण समाज जब सृष्टि सुरु भयो, मातृशक्तिहरूको भनौँ या आमाहरूले नै त्यो समाजलाई एक प्रकारले सुचारू रूपमा अगाडि बढाएका थिए। त्यही बढाउने क्रममा चाहिँ नि पछिल्लो समयमा आएर चाहिँ नि पुरुषहरूले त्यो अधिकार एक प्रकारले खोसे भनौँ या समय परिवेशले उनीहरूले आफ्नो हातमा कब्जामा लिए। तर त्यति लिँदा लिँदै पनि उनीहरूले एउटा मातृशक्ति के हो त, माता त्यो भन्ने चिज चाहिँ उनीहरूले एउटा श्रद्धाको रूपमा चाहिँ उनीहरूले पूजा आराधनाको रूपमा भए पनि एउटा मातृशक्तिलाई चाहिँ कायम राख्दै आएको देखिन्छ। र हाम्रो समाज पनि सुरुको अवस्थादेखि नै एउटा मातृशक्ति भएको भएर यहाँ चाहिँ नि अझ नेपाल त तान्त्रिक मुलुक पनि हो होइन।
हो,
तन्त्र भन्नाले देवीकै आराधना होइन, हिमवत खण्ड अन्तर्गत शिव पार्वतीले हो।
हिमवत खण्ड अन्तर्गत छौँ हामी होइन, शिव पार्वतीले आराध्या गरेका होइन हिम श्रृङ्खलाहरू छन् होइन, योगको सुरुवात भएको छ।
त्यो भएको भएर यो शिव पार्वती दुवैको यो एउटा वासस्थान पनि भएको क्षेत्र भएको भएर पनि यहाँ मातृशक्तिको चाहिँ नि धेरै नै महत्त्व छ। र त्यसमा पनि शिवलाई पनि के भनिन्छ भने शिव पनि यदि शक्ति नहुने हो भने शवको रूपमा परिणत हुन्छन्, केही पनि चल्न गर्न सक्दैनन् भन्ने पनि मान्ने ऊ छ, शास्त्रीय भनाइ छ होइन। यसले गर्दा पनि एउटा मातृशक्तिहरू यो 9 दिनसम्म हामीले यत्रो वर्षभरिमा एउटा 9 दिनसम्म 9 रूपमा मातृशक्तिहरूलाई पूजा गरेको छैन।
मातृशक्तिको चाहिँ विभिन्न प्रारूपहरू हुन्छन्, स्वरूपहरू हुन्छन् है देवीका चाहिँ।
हजुर,
उनी यो स्वरूप धारण चाहिँ किन गर्छन्? यसको के शास्त्रीय केही त्यस्तो मान्यता छ के कारणले चाहिँ फरक फरक स्वरूपमा चाहिँ देवी प्रकट भइन्?
यस्तो कस्तो छ भने अब हामीले शास्त्रीय कथा अनुसार चाहिँ नि विभिन्न राक्षसहरूलाई विभिन्न स्वरूपमा मार्नको लागि उनले छुट्टै छुट्टै स्वरूप लिइन् भनिन्छ। त्यसमा पनि विभिन्न अब पुरुष शक्तिहरू सँगसँगै मातृशक्ति पनि जोडिएर आउने भएको भएर जस्तै उनीहरूको शक्तिका रूपमा पुरुषहरूको जुन देव पुरुषहरूको शक्तिका रूपमा चाहिँ विभिन्न शक्तिहरूको पनि कल्पना गरिएका छन् होइन।
हो,
ती कल्पना स्वरूप चाहिँ नि हो
शत्रुलाई पराजित गर्नका निम्ति कुन हथकण्डा अपनाएर चाहिँ उसलाई आफ्नो काबुमा ल्याउन सकिन्छ भन्ने खालको त्यो एउटा देवीको एउटा रूप हुन सक्छ।
सकिन्छ भनेर एउटा देवीहरूको रूपको लागि पनि ती देवीहरूको चाहिँ प्रकट भएको एउटा हामीले कथा भनौँ, शास्त्रको कथा सुन्छौँ। त्यसै उपलक्ष्यमा चाहिँ नि विभिन्न राक्षसहरू कुन कुन शक्तिका राक्षस थिए त्यही शक्तिका राक्षसहरूको अनुसार देवीले चाहिँ नि आफ्नो रूप प्रकट गरेर, जस्तै भनौँ सतीदेवीको जब मृत्यु भएपछि जुन एउटा भैरवीको जुन उ गरे शिवले होइन, त्यहाँ चाहिँ नि प्रजापतिलाई मार्नको लागि जुन एउटा स्वरूप निकाले, यसरी अनेक उसमा चाहिँ नि स्वरूप देवीहरूका अनेक आवश्यकता अनुसार स्वरूपहरू प्रकट भएका छन्।
देवीलाई पूजा किन गर्ने म्याम?
त्यही स्वरूपलाई चाहिँ हामीले चाहिँ नि पूजा विभिन्न स्वरूपमा पूजा गरेका हुन्।
किन पूजा गर्ने देवीलाई? देवीलाई पूजा गर्दा के पाइन्छ, के हुन्छ देवीलाई पूजा गर्दा?
मैले अघि नै भनिसकेँ, देवीलाई पूजा गर्नु भनेको मातृशक्तिलाई सम्मान प्रकट गर्नु हो एउटा। अर्को कुरो हामीले आफूलाई शक्ति आर्जन गर्नु छ भने देवीलाई यो नवरथामा देवीको आराधना र साधना गरेर शक्ति गेन गर्छौँ हामीले होइन। त्यसमा पनि अझ तान्त्रिक शक्तिहरू जुन लिनु छ भने पनि त्यो बेलामा तन्त्र प्लस मन्त्रहरूको चाहिँ नि एउटा साधना गरेर पनि आफूलाई सिद्ध बनाएर एउटा शक्तिको त्यो जुन कृपा चाहिँ आफूमा लिएर आफू पनि केही शक्तिशाली बन्ने एउटा त्यो ऊ पनि छ। साधनाका विधि विधानहरू छ, तन्त्रमा पनि छ, मन्त्रहरू होइन गरेर यसले गर्दा आफूमा शक्ति गेन गर्न, एउटा मातृशक्तिहरूलाई चाहिँ नि एउटा सम्मान दिन हामीले यी देवीहरूको पूजा गर्नुपर्दछ।
हामीले घट स्थापना गऱ्यौँ, त्यहाँ घट खडा गऱ्यौँ, जमरा जौको जमरा छर्किएका छौँ, सबैले उम्रिसकेका छन्, बिस्तारै बिस्तारै पलाउँदैछन् जमरा। त्यहाँ चाहिँ हात हतियार पनि साइडमा राखिएको छ, फुलपाती भित्र्याउने दिन पनि आउँदैछ, फुलपाती भित्र्याउनु पनि छ त्यहाँ चाहिँ। यो सबै परिकल्पना जुन बेलादेखि यो चल्दै आयो, यसको शास्त्रीय महत्त्वलाई चाहिँ कसरी बुझ्न सक्छौँ?
दसैँ भन्ने बित्तिकै एउटा पर्यावरणसँग पनि सम्बन्धित हो, किनभने त्यो बेलामा जब हामी सिकारी युग छोडेर जब हामी कृषि युगमा प्रवेश गऱ्यौँ, त्यो कृषि युगमा चाहिँ नि विभिन्न ठाउँमा चाहिँ नि एउटा झुन्ड, एउटा मातृशक्तिले आफ्नो झुन्ड, आफ्नो बच्चाहरू, आफ्नो श्रीमान भनौँ पुरुषसँग सम्बन्ध सबैलाई बोकेर कुन ठाउँमा चाहिँ नि आफूलाई त्यहाँ अब पशु भेट्टाउन सकेला होइन, जङ्गली जनावरदेखि लिएर त्यहाँ उत्पादन गर्न सक्ने कहाँ छ त राम्रो माटोहरू, सोइलहरू भनेर अहिले पनि तपाईँ अब हुन त अस्ति भर्खर बागमतीमा त्यत्रो ताण्डव भयो, तर पनि हाम्रो जति पनि यो सृष्टिहरूको ऊहरू उद्गम स्थल छ ती चाहिँ नि नदी किनार छेउछाउमै छ होइन।
हो हो।
यसले गर्दा चाहिँ नि सोइल टेस्ट एउटा हामीले अहिले पनि त्यो सोइल टेस्ट अलिकति कुनै ठाउँमा लगेर, अब त्यो बेलामा अहिलेको जस्तो धेरै चिज अन्नहरू हुन्थेन होला, थोरै अन्न लगेर यो ठाउँमा उत्पादन हुन र बस्न लायक छ कि छैन भनेर एउटा सोइल टेस्ट गर्ने प्रविधि पनि हो दसैँको, जुन अहिले चाहिँ त्यो सोइल टेस्टलाई लगेर हामीले कोठाभित्र बन्द कोठामा एउटा जमरा उत्पादन गर्छौँ अनि जमरा चाहिँ एउटा निकाल्छौँ, त्यो चाहिँ नि एउटा सोइल टेस्ट पनि हो त्यो बेलाको।
भनेपछि दसैँ आजको भन्दा पनि जब हामी एउटा समाज एउटा समूहमा बस्न थाल्यौँ त्यो बेलादेखि नै सुरुवात भएको चिज रहेछ।
अह
त्यसैको निरन्तरता आज हामी दसैँमा एउटा कोठामा लगाइरहेको छौँ।
अह
र जमराको अर्को वैज्ञानिक महत्त्व भनेको यसको औषधि गुण त अहिले हामीले नै समाजमा छताछुल्ल भएर निस्किराखेकै छ होइन।
हो हो, जमराको रस खाँदाखेरि निकै ठुलो
प्रयोग अहिले बिहान बिहान मर्निङ वाक जाँदा हरेक ठाउँमा त्यो जमराहरूको जोस हतपत क्यान्सर जस्तो जघन्य रोगहरू लगायत लाग्न नदिने, लागिहाले पनि अलि सामान्य खालको छ भने निको हुने भन्ने त परम्परा अहिले अब जनमानसमा चलेकै छ, प्रुफ भएकै छ होइन।
स्वास्थ्यवर्धक छ त्यो।
त्यो त्यसरी जुन एउटा कृषि युगबाट सोइल टेस्टको उसबाट चल्दै आएको दसैँ चाहिँ नि त्यसपछिको उसमा चाहिँ नि हामीले अनि विविध अब समयअनुसार, ठाउँ अनुसार, भूगोल अनुसार चाहिँ नि हामीले त्यसलाई तलमाथि केही चेन्ज गर्दै लग्यौँ। त्यसै परिप्रेक्ष्यमा चाहिँ नि अनि हामीले चाहिँ नि त्यहाँ त्यो बेलामा हामीले समाजमा के के उत्पादन गर्न सक्यौँ त होइन, र ती उत्पादन गरेका चिज हाम्रो स्वास्थ्यको लागि कतिको उपयुक्त छ त्यो अनुसारै हामीले फुलपातीको दिन जस्तै अदुवाको महत्त्व, बेसारको महत्त्व होइन, उखुको महत्त्व, उखुलाई अहिले पनि तपाईँको सुगर के अरे चिनीको रूपमा त्यसलाई केमिकल मिसाएर नराम्रो बनाए पनि अहिले पनि गुँदको रूपमा त्यो जुन छ नि निस्केको होइन, त्यो अहिले पनि अमृतकै रूपमा मानिन्छ।
हो हो,
तपाईँ पञ्चामृतमा अहिले पनि त तपाईँको घिउ, दही, दुध, घिउ, मह र त्यो गुँद हालिदिन्छ नि त होइन।
खुदो। गुड।
यी चिज भनेको पञ्च अमृत होइन, यसले चाहिँ हाम्रो स्वास्थ्यको लागि पौष्टिकतादेखि हरेक कुरालाई दिन्छ भन्ने कुरा त्यो उखुको रसबाट होइन, उखुबाट निकालिने त्यो। अनि बेलपत्र, अहिले बेलको पनि कति महिमा औषधि उपचार छ होइन, लगायत धानको बाला हामीलाई अन्न खानको लागि चाहिन्छ। भनेपछि यी चिजहरू सातवटा या कतै नौवटा पत्रहरू राखेर चाहिँ नि आफ्नो ठाउँमा पाइने, त्यो पनि औषधीय गुण प्रचुर मात्रामा हाम्रो लागि एकदम उपयोगी चिजहरू लगेर हामीले चाहिँ नि देवीलाई एउटा चढाउँछौँ, त्यो फुलपातीको घरमा राख्छौँ होइन, फुलपातीको दिन त्यो दसैँ घरमा राख्छौँ।
आफ्नो ठाउँमा पाइने।
यो भनेको चाहिँ नि हामीले त्यस बेला के के उत्पादन गर्न सक्यौँ र ती मानव कल्याणको लागि कतिको आवश्यकता छ त भन्ने कुरा चाहिँ नि त्यो देखाउन एउटा फुलपातीको रूपमा। अर्को हतियारको कुरा गर्नुभयो तपाईँले। हतियार चाहिँ नि के हो भने मैले अघि नै भने झुन्ड झुन्ड बसेर समाज बन्थ्यो, त्यही झुन्डलाई पछि देश भनियो होइन, देशहरू भनियो।
हो
त्यो झुन्ड चाहिँ नि केही हाम्रै देशमा पनि केही सय वर्ष अगाडिसम्म त एउटा राज्य 2200 2400 राज्यको त हामीले नै पढिरहेछौँ अहिलेसम्म होइन। यी राज्य कायम हुनु, आफ्नो राज्य बनाउनको लागि चाहिँ नि सैनिक हुनु पर्यो, हात हतियार हुनु पर्यो होइन। ती सैनिक हात हतियार चाहिँ नि को प्रयोग एउटा प्रतीकको रूपमा होइन। दसैँ र अब अस्ति भर्खर इन्द्र जात्रा हामीले काठमाडौँ मनायौँ होइन, त्यो भैरवलाई एउटा पूजा गरेर चाहिँ नि त्यो बेलामा पनि एउटा युद्धको लागि तयार हुने अवस्था, दसैँ तिहारपछि लगत्तै युद्धहरूमा जानुपर्ने, किनभने त्यो बेलामा यो मौसमहरू चाहिँ नि एकदम अनुकूल हुन्छ, भिर पाखा जहाँसुकै पनि जानु सक्ने, खोलाबाट पनि खोलाहरू पनि अलिक कम होइन बग्ने, खोलाबाडी नआउने समयमा चाहिँ युद्धहरू प्राय हुने गर्थ्यो त्यो बेलामा होइन।
हो
त्यो युद्धहरूसँग चाहिँ नि हामीले सधैँ एकदम त्यो अलर्ट भइराख्नुपर्ने, युद्ध कुन बेला हुन्छ, कसले आएर आफूलाई हान्छ कि हामीले आफूले आफ्नो राज्य बढाउनु पर्यो त भनेपछि त्यो बेलामा राज्य बढाउने हतियार भनेकै त्यही हतियारद्वारा नै, मान्छेहरूको शक्तिद्वारा नै हुन्थ्यो। हो त्यो चाहिँ नि ती हतियारहरूलाई उद्याएर एउटा सफा वर्ष दिनसम्म अब त्यहाँ के भन्छ कटकटिएर होइन, त्यसका धारहरू बिग्रिएर बसेकाहरूलाई चाहिँ नि दसैँको नाममा देवीलाई चढाउने, देवीको प्रतीकको रूपमा त्यो खड्गहरू भनौँ, हात हतियारहरूलाई चाहिँ नि सफा सुग्घर पारेर उद्याएर अनि देवीको ठाउँमा सफा सुग्घर धोई पखाली उद्याएर चिटिक्क बनाएर धारिलो बनाएर लगेर हामीले राख्छौँ सबै हतियारहरू, कि तब कि त्यो वर्षभरिलाई हामीले अब युद्धको लागि प्रिपेयर गरेको हो होइन। यसले त्यसको लागि एउटा शक्तिको आराधना पनि भयो, शक्तिबाट शक्ति जुन दुर्गा माताबाट शक्ति पनि लिने भयो र त्योबाट युद्ध पनि जित्न सकिन्छ भन्ने एउटा कामनासहित त्यो हतियार जब लगेर हामीले उसमा राख्छौँ, जमरा कोठामा राखेपछि देवीलाई समर्पण गरेपछि देवीको त्यो शक्ति पनि त्यो हतियारहरूमा आउँछ र हामीले युद्ध जित्छौँ भन्ने एउटा कल्पनाले पनि र त्यो विश्वासले त्यसरी हतियार चाहिँ नि जमरा घरमा राखिने गरेको।
अब एउटा कुरा नि, जस्तो अब त्यसपछि फुलपाती हामी भित्राइसके पछाडि चाहिँ अष्टमीको दिन आउँछ। अष्टमीमा यसपालि अष्टमी नवमी मलाई लाग्छ तिथिका हिसाबले सँगसँगै परेको छ।
एकै दिन
बलि दिने प्रचलन छ, जस्तो देवीहरूले चाहिँ देवीका विभिन्न रूपहरूमध्ये अष्टमीसम्म आइपुग्दाखेरि देवीले त्यो भनौँ न त्यो पशु बलिलाई चाहिँ ग्रहण गर्छिन् र त्यो चाहिँ तान्त्रिक विधिबाट चाहिँ पशुलाई भनौँ न त्यहाँ पर्छाएर वा चाहिँ पशुलाई चाहिँ त्यो तान्त्रिक मन्त्रबाट चाहिँ बलि दिइसके पछाडिको त्यसलाई शुद्ध मानिन्छ, त्यो मासु सबैले खान मिल्छ भन्ने एउटा हाम्रो शास्त्रीय मान्यता पनि छ। यो पशु बलिको विषयमा धेरै डिबेट हुने गर्दछ, यो खास के भन्छ हाम्रो शास्त्रले चाहिँ?
यो मैले अघि नै भने यो तान्त्रिक मुलुक हो। तन्त्रमा पञ्चमकारको कुरा छ। पञ्चमकारमा चाहिँ नि मासुको प्रयोग पनि अनिवार्य मानिन्छ हैन। अनि तपाईँको पहिला हाम्रो जुन यज्ञहरू हुन्थ्यो त्यसमा पनि बलि दिने प्रथा थियो हैन। गाई हात्तीदेखि लिएर लगायत 5वटा बलि या 9वटा 108वटा, अहिले पनि तपाईँको यो दसैँ घरमा हनुमान ढोकामा 108वटा के के बलि दिने प्रथा अहिलेसम्म पनि छ। त्यो बलि दिनु भनेको चाहिँ नि एउटा हामी आफ्नो लागि भौतिक रूपमा है, आध्यात्मिक रूपमा भने होइन, भौतिक रूपमा हामीलाई शक्ति आर्जन गर्नुपर्छ। त्यो शक्तिको रूपमा चाहिँ नि हामीले चाहिँ नि एउटा अमुक प्राणीहरूलाई, किनभने पहिला मान्छे त सिकारी युगदेखि नै आएको, हाम्रो पहिलो हामी जन्मेर बाँचेको भनेकै शिकार खाएर हो।
हो, हन्टिङ ग्यादरिङ हुँदै अहिलेसम्म आइयो।
किनभने पर्यावरणीय रूपमा पनि त्यो सिलसिला एउटाले अर्को अर्कोले अर्को नगर्ने हो भने समाजमा एउटै चिज बढी भएर त त्यो समाज यो पर्यावरण चल्न सक्दैन हैन। त्यो एउटा प्रोसेस पनि छ, बाघले मृगहरू खाने हैन। यसरी यो प्रोसेस अनुसार एउटा पर्यावरणीय दृष्टिकोणले पनि एउटा त्यो स्वीकार्य छ, पर्यावरणले पनि स्वीकारिरहेछ,
एकै चिज चाहिँ उत्पादन भइराख्दाखेरि चाहिँ थेग्न नसक्ने स्थितिमा त हुनसक्छ प्रकृतिले।
थेग्न सक्दैन हो। त्यसलाई कन्ट्रोल गर्ने एउटा पर्यावरणले त्यो सहज रूपमा चलाउनको लागि पनि हो। र अर्को देवीको रूपमा चाहिँ नि दिने भनेको, किनभने देवी पनि हामीले नै एउटा हाम्रै उसले निकालिएको चिज हो, हामीले नै मान्दा मान्दा देवी बनाएका हुन् नि त यी सबैलाई। भनेपछि हामीले प्रयोग गर्ने चिज देवीलाई पनि हामीले प्रयोग गराएको हो होइन। हामी जे पनि अहिले हामी त गाई कुनै बिहान एउटा भात पाक्यो भने पनि भात दाल तरकारी एउटा चराहरूलाई, कौवा गाई कुकुरलाई चढाएर खाने चलन छ होइन। त्यो चिज चाहिँ नि हामीले यति घरमा सानो चिज पाक्दा केही मिठो चोखो एउटा सेलपुरी नै पाक्यो भने पनि नचढाए हाम्रा देवी देवताहरूलाई, पितृहरूलाई, अनि घरको देवतालाई, अनि के अरे बाहिरको त्यो आसेपासे देवता के भन्छौँ नि, छिमी भूमि सब चढाएर बल्ल खान्छौँ भनेपछि त्यो पनि मासु त हामीले प्रयोग गर्छौँ नि त।
पितृहरूलाई सम्झिनेदेखि लिएर धेरै कुराहरू।
हामी सबै त्यो भेजिटेरियन छैनौँ नि त। हो त्यो हामीले खाने मासु पनि त भगवान्लाई अर्पण गर्नै पर्छ। हो त्यसको लागि चाहिँ नि देवीलाई हामीले चढाउने गरेको हो। र देवीहरूले खाँदैनन् भन्दा पनि हामीले सायद विश्वासले पनि होला, यहाँ तान्त्रिक मुलुक पनि हो तन्त्रका, किनभने त्यता त्यता थेली ऊहरू तन्त्रकै श्लोकहरू होइन, मन्त्रकै श्लोकहरूमा चाहिँ नि वेदहरू बन्नेका छन् होइन। भनेपछि के अरे ती वेदका मन्त्रहरू त त्यस्तै बन्नेका होइनन् होला नि त। यी चिजहरूमा चाहिँ नि केही शक्ति त छ होला, ती शक्तिको लागि चाहिँ नि हामीले एउटा देवीलाई चाहिँ नि बलि दिने छ। यो डिबेटमा आवश्यक छैन, किनभने हाम्रो देशमा मात्र हामीले मासु खाँदैनौँ नि त, अमेरिकामा पनि त रहेछ नि त्यो, उनीहरूका टर्की खाने भने ग्लोबलाइजेसनमा सबै आफ्नो उनीहरूका ठुल्ठुला चाडमा त मासु खाने प्रयोग छ भने हाम्रो देशमा चाहिँ खान्छौँ।
ग्लोबलाइज अन्तर्राष्ट्रिय रूपमा सबैले खान्छ।
हामीले त आफूलाई मात्र गरेर खाँदैनौँ, देवीलाई चढाएर हामीले खान्छौँ त। हामीले त एउटा कुनै पनि अनसिन शक्तिलाई पनि चढाएर उसँग एउटा मैले खान लाएँ है भनेर माफी मागेर, माफी स्वरूप मैले यो खान लाएँ मलाई माफी दिनु होला भनेर एउटा माफी स्वरूप एउटा अनसिन शक्तिलाई हामीले चढाएर उसँग एउटा माफी मगाएर मागेर हामी खान्छौँ होइन। एउटा यो कुरा पनि हो। अर्को तन्त्रले मासु अनिवार्य नै छ होइन, यो पनि भयो। र अर्को चाहिँ नि रगतसँग मैले अघि भने नि हामी युद्ध गरिराख्नु पर्थ्यो त्यो बेलामा। अनि हामीले युद्ध गर्दाखेरि त मान्छे नै मार्ने त चलन, सोझै मान्छे त मार्नु पाइँदैन नि त युद्धमा बाहेक। हो त्यो बेलामा हामी रगतसँग त खेल्नु पर्यो, रगत नत्र युद्ध गर्नु जाने सैनिकहरू रगतसँग डरायो भने त त्यहाँ युद्ध त हुँदैन, उसले जित्न सक्दैन, हारिहाल्छ। उसलाई त्यो साइकोलोजिकल्ली ऊ चाहिँ ट्रिट हुनलाई त्यो रगतसँग नडराओस् कि जब युद्ध गर्दाखेरि भनेर त्यो एउटा ट्रिट, साइकोलोजिकली ट्रिटको रूपमा पनि यस्ता खसी बोकाहरू काटेर त्यो रगतसँग नडराउनको लागि पनि एउटा त्यो बनाइएको हुनसक्छ समाजले होइन। यी हरेक चिजहरूको चाहिँ नि सोच विचार नगरी त्यसै चाहिँ नि हाम्रा कुनै पनि धर्मशास्त्रले निकालेका हामीले मानिआएका संस्कार र संस्कृति बन्नेका छैनन्। त्यसले गर्दा अब तपाईँ हामीले नै देखिरहेछौँ, देवीले अब विश्वास हो कि या अन्धविश्वास हो, हामीले देवीले खाँदैनौँ भन्छौँ, तपाईँहरूकै उता सुदूरपश्चिमतिर देवीहरूको त्यहाँ खाइरहेको देख्छौँ होइन?
धेरै हामीले त सयौँको हिसाबले चाहिँ राँगाहरू काटिरहेको हुन्छन्, त्यहाँ चाहिँ बोकाहरू त्यस्तै काटिन्छन् हजारौँ।
देवालीमा काटे हुन्छन् होइन। अब देवालीमा त्यो एउटा धामी दुई तिनजना धामीले कसरी त्यो रगत एकैजनाले त्यता सयौँ बोकाको रगत खान सक्छ भने यो ल अनि दाँतले घाँटी काटेर रगत पुरै पिउँछ भनिसकेपछि त्यो अनसिन शक्ति छैन भनेर हामीले कसरी भन्छौँ र त्यो प्रयोग हुँदैन कसरी भन्छौँ होइन?
दाँतले चाहिँ घाँटी काट्ने छिनाल्ने पनि छ, प्रचलन नै छ। हो।
यति हुँदा हुँदै पनि आध्यात्मले चाहिँ नि फेरि तपाईँ एउटा भौतिक रूपमा तपाईँका सन्तान चाहियो, तपाईँको कुनै जागिरमा प्रमोट चाहियो, जागिर चाहियो, हरेक कुरा तपाईँलाई यो भौतिक जगतसँग बाँच्नको लागि तपाईँलाई ती चिजहरू आवश्यक छ। र तपाईँले कोही अनसिन शक्तिसँग मागेर तपाईँ अनसिन शक्ति भनेको तपाईँको साइकोलोजिकल्ली तपाईँ के भन्छ आफूले आफूलाई विश्वास गरेर त्यो कुरा जित्न सक्नु हो, एउटा साइन्टिफिकल्ली पनि होइन। तपाईँले कुनै पनि कुरा मनले जित्न सक्नुभयो, आफूले आफूलाई जित्न सक्नुभयो भने त्यो कुरा तपाईँले प्राप्त गर्नुभयो। तब त्यो जित्नु भनेकै एउटा अनसिन शक्तिसँग मागेर ओहो अब त्यो मैले यो काम गरेँ, मैले बलि दिएँ या देवीलाई मैले केही चढाएँ, अब मलाई दिन्छन् भने तपाईँ मानसिक रूपमै बलियो बन्नुभयो नि, तपाईँलाई अब विश्वास भयो कि मैले पाउँछु।
शास्त्रले अनिवार्य गरेको छ बलिले।
होइन होइन, यो भनेको चाहिँ नि तपाईँको यो अनसिन शक्तिहरूको कृपा तपाईँले पाउनुभयो र तपाईँले यो भौतिक रूपमा तपाईँले बाँच्न सक्नु। तर फेरि शास्त्रमा दुई रूप छ, एउटा तपाईँ हामी जस्ता साधारण मान्छे बाँच्ने, सहज रूपमा समाजमा बाँच्ने, र अर्को चाहिँ आध्यात्मिक। त्यो यो भौतिक समाज भनेको केही होइन है, आध्यात्मिक समाजमा जानेहरूले चाहिँ फेरि उसले बलि दिने भनेको के त आफूसँग भएको दुर्गुण चिजहरू जुन नेगेटिभ चिज ऊभित्र छ ती चिजहरूलाई बलि दिने हो। देवीको समीप राखेर अहिले साधना गर्दा तपाईँले बोका मात्र चढाएर साधना गर्ने होइन नि त। तपाईँमा भएको तपाईँ यदि आध्यात्मिक रूपमा माथि जान चाहनुहुन्छ, मोक्ष प्राप्त गर्न चाहनुहुन्छ देवीको कृपाले भने मसँग भएको हरेक चिजहरू दुर्गुणहरू हटोस् मा भनेर हामीले आराधना गरेपछि माले त्यो दुर्गुण हटाउनुहुन्छ। त्यो भनेको बलि हो, हामीसँग भएको नराम्रो तत्त्वहरू हटाउनु पनि बलि हो। यो एउटा पक्ष छ भने अर्को हाम्रा हो त्यो त फेरि भौतिक रूपकै कुरा हो।
नरिवल काट्ने, कुपिन्डो काट्ने पनि चलनहरू छन्, बलि भयो।
मैले भने हामीभित्रै भएको दुर्गुणहरू के नराम्रो चिजहरू हटाउनु पनि बलि हो, दिने हो देवीको नाममा। म अबदेखि गर्दिनँ आमा, साधारण रूपमा एउटा चुरोट म कहाँ मन्दिर गएर छोडेँ के भने हामी सुन्छौँ नि, यस्ता कुराहरू के भने माताको चरणमा गएर अब मसँग यो दुर्गुण थियो म गर्दिनँ, अब म मोक्ष प्राप्त गर्नु छ, यो जुनीबाट मैले मोक्ष प्राप्त गर्नु छ यो पटकको चाहिँ नि जन्ममा भनेर उसले गर्छ।
हो हो
त्यसरी एउटा आफूसँग भएको हरेक चिजहरूको बलि दिनु एउटा चिज छ। अर्को चाहिँ नि साँच्चीकै तन्त्रले भनेको जस्तो तिमीले यहीँ भएको चिजहरू प्रयोग गर र तिमीले सुख पाऊ होइन। तन्त्रले भन्ने त्यो हो नि, हामी तन्त्रले भनेकै तिमीले सुख पाऊ, यो संसारमा भएका चिजहरूको प्रयोगबाट तिमी सुख पाऊ र तिमी यसरी सुख प्रयोग गर कि तिमी अगाउ यो भौतिक सुखको भौतिकमा हामीले देखेका चिजसँग अगाउ र अनि सबैबाट पुगेपछि तिमी आध्यात्मिकको क्षेत्रमा जाऊ भनेर तन्त्रले पनि हामीलाई त्यही सिकाउने हो। भनेपछि यी बलि भनेको अनिवार्य हो।
हो।
अब कुन रूपमा तपाईँ आध्यात्मिक रूपमा जानुहुन्छ कि या भौतिक रूपमा तपाईँ सुख पाउन चाहनुहुन्छ त्यसले
सबैलाई आवश्यक त्यो गर्नै पर्छ भन्ने चाहिँ छैन। उसको चाहिँ उसले हिजोको कल्चर अनुसार, संस्कृति अनुसार, उसको भनौँ न पुर्खाले के गर्दै आएको थियो त्यो अनुसार चाहिँ अगाडि बढ्दा पनि हुन्छ।
किनभने हामी सनातन धर्म भनेको नै तपाईँको बुवाले तपाईँको आमाले के गर्नुभयो, मेरो सासू म बिहा गरेर आएपछि मेरो सासू मेरो ससुराले के गर्नुभयो, तपाईँ छोरा भएको भएर तपाईँको घरको आमा र बुवाले हिजो हजुरबा हजुरआमाले के सिकाउँदै आउनुभयो त्यो नगर्यो भने फेरि तपाईँलाई पाप लाग्छ है फेरि। किनभने एउटा कसैले मासु काट्नु नै उसको धर्म
त्यसलाई मास्न पाइएन, तोड्न पाइएन, त्यसका पनि केही विधि विधान होलान् होइन।
हो। किनभने एउटा कसैले मासु काट्छ, मासु काट्नु भनेको उसको पेसाउने ऊ हो, उसलाई त्यो खसी बोका काटेर उसलाई पाप लाग्दैन। तर तपाईँ हामीले दिनौँ मासु काट्यो के भन्छ, हाम्रो पेसा होइन नि त त्यो हो, हाम्रो पेसा त्यो नहुँदाखेरि हामीलाई पाप लाग्छ। भनेपछि सनातन धर्म भनेकै हिजो तपाईँको बा आमाले मान्छे नै मार्ने धर्म छ भने आज हामीले मान्छे नै मार्नु पनि हामीलाई पाप लाग्दैन। तर
मानव बलिको पनि त शास्त्रमा कता कता उल्लेख भएको छ त होइन।
हो
कुनै बेला चाहिँ मानव बलि पनि थियो होइन।
त्यसकारण शास्त्रले सनातन धर्म भनेको तपाईँको आमा बा हजुरबा हजुरआमाले जे मानेर आउनु भएको छ हामीले त्यही पेसा गरेर अगाडि बढ्ने हो। त्यो भयो भने हामीलाई अधर्म हुँदैन। तर हामी अहिले त आफै जान्ने, अब भनौँ न सोमबार मासु नखाने, के अरे साउनमा मासु नखाने, माघमा, यो जुन हामीले सुनेको छौँ त यो अब तराई के भन्छ सुन्नुहोस् न, यो कसरी आएको भने हो बर्खामा रोग व्याधि विभिन्न चिजहरू खान्छन्, उनीहरूलाई रोगभित्र छिर्छ होला, त्यो खानुहुन्न साइन्टिफिकली त्यो होला।
साउनमा मासु नखाने भन्छन् होइन।
तर इन्डियाको चलन यो हो, इन्डिया तराई तातो ठाउँ हो, नेपाल के हो त चिसो ठाउँ हो।
चिसो ठाउँमा तपाईँ बर्खामै गर्मीमै मौसममा भए पनि उ बेलामा खेतीपाती गर्नु पर्थ्यो, साउनभरि असारभरि भिज्नु पर्थ्यो, भिजेपछि तपाईँलाई जिउमा त तागत चाहिन्थ्यो नि, त्यो भएर साउन 1 गते हामी मासुसहित अरू चिज खान्छौँ। अनि माघमा पनि के हुन्छ, हामीले त त्यो बेलामा अहिलेको जस्तो जतिखेर मासु खान पाउने थिएनौँ नि त, दसैँ हुन्थ्यो, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, चैते दसैँमा मात्र हो नि त प्रायः मासु खाने होइन, अरू बेला मिलेर काट्ने छुट्टै होला।
हो।
अनि त्यो बेलामा साउनमा मासु खाने कारण हाम्रो चिसो मुलुक हो, चिसोमा हामी डुब्छौँ डुब्छौँ, हिलो मैलो, त्यो बेलामा अब खेतीपाती गर्ने खेतीपाती नगर्ने पनि त पानी बसी ओसिरहेको हुन्छ नि त समाज हो त्यो बेलामा, त्यही भएर हामीले खानुपर्ने। माघमा हामी खाने किन त जिउ चिसोमा त्यो पुस र माघको जाडोमा बस्दा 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 अब जिउलाई तताउनु पऱ्यो नि, चिसोले कठ्याङ्ग्रिरहेको, पुसको चिसोले कठ्याङ्ग्रिरहेको जिउलाई तताउन माघमा हामीले खान्छौँ। भनेपछि हाम्रो जुन परम्परा थियो त्यो परम्परालाई हटाएर आज साउनमा नखाने, यो नखाने, त्यो यो दुनियाँ हामीले आफ्नो शास्त्र, हाम्रो सनातन धर्म के हो, हाम्रो पहिला पिता पुर्खाले मान्दा आएको के हो, त्यो छोडेर हामी अर्काले सिरियलले के सिकाइरहेछ, बाहिरको मान्छेले आएर के सिकाइरहेछ, यी कुराहरू एउटै धर्म मान्छौँ हामी। यहीँ नेवारहरूले मान्ने र क्षेत्री बाहुन मान्ने, अरू तराईकाले मान्ने र पहाड हिमालकाले मान्ने किन फरक छ त भनेपछि भूगोलले संस्कृति निर्माण गर्छ, त्यो संस्कृति अनुसार भूगोल अनुसार हामीले चल्नुपर्छ। आज हामी इन्डियाको संस्कृति कायम गर्छौँ, हो उनीहरू हिन्दू त मान्छन्, तर हामी हिन्दू नै हौँ, तर उसको र हाम्रो किन फरक छ? भूगोलले फरक पार्छ, भूगोलले संस्कृति बनाउने भएको बेला भूगोल अनुसार हामीले मान्नुपर्छ।
भूगोलले फरक पार्छ।
हो यो कुराहरू चाहिँ नि बलिको कुरामा पनि हामीले मान्ने नमान्ने, अर्काको कुरा सुन्ने नसुन्ने, नखानेले नगर तिमीलाई छँदैछ, नखानेलाई त नरिवल देऊ, कुबिन्दो देऊ, घिरौला देऊ, न मासु मासु नखानेलाई त त्यो विधि पनि छ त, तिमीले खसी नै बोकै दिनुपर्छ भन्ने त छैन नि, खानेले देऊ नखानेले नदेऊ। अब त्यो पनि सबैबाट संसारबाट
तर बलिका रूपमा चाहिँ खसी त दिन मिलेन नि, बोकै दिनुपर्छ पुज्नलाई चाहिँ।
बलि त बोका नै हो, बोका नै हो।
खसी काट्ने चलन छ नि फेरि धेरै ठाउँमा होइन,
त्यो सुन्नुहोस्, बलिको चाहिँ नि जमरालाई दिने, जस्तै मेरै माइतीमा कालो बोको दिने चलन थियो भने मेरो घरमा सेतो पाठी दिने चलन थियो छ।
त्यो त शुद्ध मानिँदैन। हो, पाठी दिने,
पाठी भनेपछि मेरो मामा घरमा होइन पाठी दिने भनेपछि मेरो चाहिँ फेरि निखर कालो चाहिन्थ्यो मेरो माइतीमा, किनभने एउटा रौँ मात्र कतै सेतो या अर्को रङ भयो भने त्यो अब देवीले लिएनन् भन्छन्।
बोका पनि नदिने, पाठी दिने। माइतीमा
अब हजुर त्यो पनि राति हो,
त्यो हाम्रातिर पनि कालो दिने र चाहिँ एउटा नर्मल दिने हुन्छ। कालिकालाई कालै दिने, राति दिने, र दुर्गालाई चाहिँ जुनसुकै कलरको भए पनि तर बोका चाहिन्छ।
कालरात्रिमा अष्टमीको दिन राति 11-12 बजेको बिचमा लगेर कालो त्यो जमरामा दिइन्छ।
हो, त्यहाँ अब कालो चाहिन्छ।
त्यो कालो एउटा अर्को रङ भयो भने पनि पर्सिँदैन रे, के के त्यो देवीले लिन मान्दिनन् रे होइन।
हो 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 हो।
म सानै हुँदा एकचोटि भएको थियो, एउटा मान्दै मानेनन् रे। अब कस्तो नमान्ने भने त हामीलाई त त्यो बेलामा जमरामा अष्टमीदेखि जान अलाउ हुन्थेन छोरी मान्छेहरूलाई। अब त्यो नदिने नमान्ने भनेको के हो सुन्थ्यौँ कि बुवा दाईहरूले लिन मान्ने कतै के छ कि यसको मिस्टेक भन्दाखेरि एउटा रौँ कहाँनिर सेतो रहेछ क्या, भनेपछि त्यो नलिने भने कस्तो होला त्यो होइन, गएर ठ्याक्क काट्दा त भइहाल्थ्यो होला। त्यो देवीले नमान्ने नलिने भनेको पनि त केही शक्ति होला, त्यो केही देखाउने होला, भनेपछि त्यो शक्ति छैन भनेर हामीले कसरी भन्छौँ होइन।
हो, तान्त्रिक शक्ति छ त्यो।
अनि अर्को कुरा, अब तपाईँ मासु खानुहुन्न, मेरो बुवाले मासु छोड्नुभयो, बुवाले बुझ्नुभयो, बुवा अध्यात्मको त्यो चरणमा पुग्नु भएपछि उहाँले बलि दिन मान्नु भएन, उहाँले पछि 9वटा नरिवलबाट दिनुभयो। अनि उहाँले चाहिँ नि यस्तो हाम्रो त यतातिर माता आउने देउता आउने के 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 चलन छ नि नेपालमा होइन। त्यो माता जहाँसम्म लाग्छ म 8 क्लास पढ्दै थिएँ, 8-9 क्लास पढ्दै थिएँ, त्यो माता दक्षिणकाली माता आएको कोही एउटा व्यक्तिसँग, पुरुषसँग है, त्यो पनि महिला होइन, पुरुषलाई दक्षिणकालीको माता चढिरहेको थियो। दक्षिणकालीको मातासँग मेरो बुवाले धेरै डिस्कस गरिसकेपछि मैले बुझेँ अर्काको बालाखा बच्चो ल्याएर म बलि दिन्न, किनभने मेरो बुवाले के देख्नु भने मेरो घरमा चाहिँ नि नवमीको दिन मारा हान्ने भनेर खसी नै चाहिन्छ, बिहान आँगनमा पोतपात पारेर अनि त्यो कुबिन्डो या घिरौलो राखेर त्यो सहित खसी मार हानिन्छ त्यो नवमीको दिन, त्यो पनि दुर्गालाई नै दिने हो। अनि जमरालाई चाहिँ अष्टमीको दिन राति 11-12 बजीको बिचमा दिइन्छ। अनि उहाँले मासु के भयो भने खसी र बोका ल्याउँदाखेरि खसी बोका रात आधा रातमा 12 बजे काट्न लाँदा खसी रोयो अरे, बोका पनि रोयो अरे। अब त्यो बुवालाई एउटा आध्यात्म ऊ थियो होला, उहाँको केही भगवान्को कृपा थियो होला, उहाँले त्यो देखेपछि मासु पनि छोड्नुभयो। त्यो बेलादेखि अब म अर्काको कलिलो चिचिला बच्चा लगेर म चाहिँ नि दिन्न, अब म मासु पनि खान्न, म दिन्न भनेपछि अनि त्यहाँ धेरै बहस भयो। उहाँले अब साधु सन्त सबैसँग सोधे, धेरै उ गरिसकेपछि अनि दक्षिणकाली माता चढेको एकजना व्यक्तिसँग उहाँ मातासँग गरेपछि दिउँसभरि नै उहाँसँग डिस्कस भयो।
त्यो रूप हामीलाई पनि मलाई अलिअलि आउँछ, त्यो जिब्रो पनि यति बाहिर निस्क्यो, कसरी त्यो नर्मल मान्छे देउता आएपछि कसरी निस्किँदो रहेछ, त्यो पनि कालो न कालो रूप भएर है, त्यो अचम्म के त्यो बच्चा बेला मैले देखेको आफूले है। अनि त्यो आएपछि धेरै जेलसम्म डिस्कस गरेपछि म अनि अन्तिममा बुवाले के भन्नु, तिमीलाई यदि चाहिन्छ नै भने मलाई खाऊ, मलाई नै लिउ बलि, म मेरो अरूलाई चाहिँ म दिन चाहन्न भनिसकेपछि अनि देवीले चाहिँ नि अनि लास्टमा अब हार माने, बाबु तिमीसँग म खुसी भएँ, हो म खान्न, मलाई चाहिँदैन, तिमीले बुझ्यौ, अब मलाई दिनु पर्दैन भनेपछि बुवाले त्यति ओकालिसकेपछि अनि दिन छोड्नु भएको छ। अहिले मेरो माइतीमा नरिवल मात्र दिइन्छ, बोका दिइँदैन। अनि बिहान त्यो बाहिर ऊ चाहिँ नि गरिन्छ होइन, महारानी चाहिँ नि गरिन्छ नवमीको दिन। भनेपछि यो प्रकारको कुराहरू चाहिँ नि समाजमा अब के भने तपाईँ त्यसलाई अब हामीले त्यो अन्धविश्वास भन्ने कि विश्वास भन्ने कि हाम्रो त्यो मानिआएको
पशु वध गर्नुहुन्न भनेर एउटा केही अभियन्ताहरू अहिले घुमिरहेको हुन्छन् होइन, गरिरहेको हुन्छन्, तर चाहिँ हाम्रो शास्त्रले चाहिँ बलि चाहिँ मान्छ, त्यसमा दुई मत छैन।
भनेका छन्, तर जुनै शास्त्रले चाहिँ नि मान्छ।
अब चाहिँ हामी दसैँमा आयौँ, जमरा लाउने दिन, दशमीको दिन मान्यजनको हातबाट जमरा लाइन्छ। जमराको महत्त्वको विषयमा त हामीले बताइ नै सक्यौँ, तर मान्यजनबाटै मात्रै चाहिँ जमरा किन ग्रहण गर्ने?
हाम्रो संस्कार र संस्कृतिमा ठुलाको आशीर्वाद दिने, ठुलालाई मान्ने र सानालाई माया गर्ने भन्ने त हाम्रो संस्कार हो। हाम्रो धर्मले पनि मान्छ र संस्कार पनि हाम्रो त्यही छ। ठुलाको भनेपछि ठुलो सबभन्दा पहिला हाम्रा आमा बुवा, हाम्रा गुरु, हाम्रो दाजुभाइ दिदीबहिनी, दाजुहरू दिदीहरू लगायत हाम्रो उमेरले हामीभन्दा ठुलो काका बाउ होइन, यी सबै चाहिँ नि हाम्रो आदरणीय व्यक्ति। यसले के पनि देखाएको छ भने समाज चाहिँ नि एउटा कसरी बस्नुपर्छ है, लयमा कसरी हिँडाउनुपर्छ भन्ने चाहिँ नि सिकाएको पनि रहेछ संस्कार होइन। ठुलालाई मान्ने, जस्तो अब अहिले छोराछोरीहरू सबै ऊ आफै एकल परिवारमा रमाउँदा बुवा आमालाई अहिले हाम्रो देशमा त वृद्धाश्रम चाहिएको थिएन नि, अब वृद्धाश्रम चाहिने अवस्था भयो नि त। भनेपछि बुढाहरूलाई कसरी हामीले उ गराउने होइन, एउटा सेफ ल्यान्डिङ गरेर बुढेसकाललाई बिताउन लाउन, छोराछोरीलाई कसरी संस्कार सिकाउने भन्ने एउटा समाजले एउटा बनाएको ऊ पनि रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ नि ठुलालाई एउटा सम्मान दिनुपर्छ है भनेर हाम्रो यो समाजमा चाहिँ एउटा व्यवस्थित लाइफ बाँच्नको लागि बनाएको कुराले गर्दा चाहिँ ठुलासँग हामीले जमरा लगाउने, आशीर्वाद लिने हुन पनि हो। उहाँहरूले धेरै समाज देखिसक्नु भएको हुन्छ, हामीभन्दा त धेरै नै हाम्रै बुवा आमाले 20-30 वर्ष हाम्रोभन्दा अगाडि समाज देख्नु भएको छ। अवश्य पनि उहाँहरूसँग नपढेकै भए पनि हामी पढेकै भए पनि उहाँहरूसँग हामीभन्दा धेरै ज्ञान हुन्छ समाजसँग होइन। यसले गर्दाखेरि उहाँहरूको नजिक जानु, उहाँहरूको आशीर्वाद लिनु भन्ने कुरा चाहिँ नि हामीलाई एक प्रकारले हाम्रो लागि फाइदा नै हुन्छ। र अर्को कुरा चाहिँ नि के हो भने बुढापाकाहरूसँग भएको सिक्यो भने र हामीले मानेर उहाँहरूलाई देखायो भने हाम्रो छोराछोरीले पनि हामीलाई भोलिको दिनमा यसरी मान्नु पर्दो रहेछ है भनेर एउटा सिक पनि सिक्छन् होइन। त्यसले गर्दा चाहिँ नि र अर्को हाम्रो धर्मशास्त्रमा के भन्छ, बुढाबुढी र बच्चालाई चाहिँ नि भगवान्को रूप मानिन्छ होइन। बुढाबुढी जब 80 वर्ष माथि भनौँ, अझ 50-60 वर्ष, हाम्रो देशमा त 50 वर्ष माथिदेखि नै बुढाबुढी भन्ने चलन छ, 50-60 वर्षदेखि नै। तर पनि 80 वर्ष माथिकोलाई चाहिँ नि एउटा कुनै पनि अब व्यवहारले छुँदैन, ऊ भगवान्को ठाउँमा गइसक्यो। उसले जे खाए पनि, जे गरे पनि, जसो गरे पनि उसले चाहिँ नि त्यो हामीले जस्तो जुन अहिले हामीले चाहिँ व्यवहार गरिरहनुपर्छ नि, त्यो व्यवहारमा नबस्दा पनि उहाँहरू भगवान् सरह हुनुहुन्छ। जस्तो अब अहिले पनि नवदुर्गा त्यो मेन्सुरेसन नभएका कन्याहरूलाई देवीकै रूपमा हामी अहिले पनि पूजा गर्छौँ होइन। अहिले पनि देवीलाई पूजा व्रत बसेर हामीले नवदुर्गाको रूपमा अब पूजा गर्नु पऱ्यो भने देवी त मूर्तिको देवी आफ्नो ठाउँमा छ भने ती नवदुर्गालाई बोलाएर र अर्को पुरुषलाई पनि एउटा गणेशको रूपमा मानेर भैरवको रूपमा, गणेशको रूपमा पुरुष दुईवटा राखेर अरू 9 जना दुर्गाहरूलाई चाहिँ नि हामीले अहिले पनि टिका लगाउने चलन छ।
हो हो
भनेपछि यी चाहिँ नि हाम्रा संस्कार र संस्कृति पनि हुन् र हामीले एउटा देवताको रूप मान्या भएर पनि उहाँहरूसँग देवतासँग त प्रत्यक्ष हामीले अनसिन मात्र माग्ने हो नि त, प्रत्यक्ष रूपमा त हामीले पाउन देख्दैनौँ नि हामीले उहाँहरूले दिएको कृपा होइन।
हो।
तर हाम्रो आमा बुवा आफूभन्दा ठुला मान्छेको कृपा भने हामीले तुरन्तै देख्छौँ। उहाँहरूको खुसी, उहाँहरूको अनुहारमा जुन चमकले हामीलाई दिनुभएको आशीर्वाद छ भने हाम्रो पनि एउटा पोजिटिभ भाइब्स हामीलाई पनि क्रिएट भएर हाम्रो पनि राम्रो पक्षहरू हुँदै जान्छ। यी चिजहरू चाहिँ संस्कार र संस्कृति त्यस्तै बन्नेका छैनन्। धेरै वर्षसम्मको हेरेर, समाज हेरेर, समाजलाई कसरी अगाडि बढ्न सक्छ भनेर यी चिजहरूबाट पनि हाम्रा संस्कार संस्कृति बनेको छ। होइन भने गीताको कुरा आजसम्म किन काट्न सक्दैन त विश्वले?
हो।
उपनिषदको कुरा किन काट्न सक्दैन त? यदि त्यस्तै कथाको रूपमा कथा लेखिया, उपन्यासको रूपमा उपन्यास लेखिया हो भने यी कुरा आज हरेक पाइला पाइलामा यी चिजहरू लागू भएको छन् भनेपछि यी चिजहरू त्यस्तै त लेखिएका होइन रहेछन् भन्ने थाहा भयो नि त। भनेपछि समाजलाई एउटा राइट डिरेक्सनमा हिँडाउनको लागि यस्ता संस्कार संस्कृति बनेका हुन् र वृद्ध हामीभन्दा ठुला हाम्रा मान्यजनहरू आफूभन्दा ठुलासँग आशीर्वाद लिनु भनेको एउटा भगवान्कै कृपा पाउनु भनेर नै गरेका हुन्।
अब यो दसैँको बेला चाहिँ जुन टिकाको कुरा आउँछ र प्रायःले रातै टिका लाउँछन् होइन, यो जात जाति अनुसार, भेग अनुसार, परिवेश अनुसार कसैले सेतो टिका लाउने, कसैले रातो लाउने, एक किसिमको त्यो आफ्नो आफ्नो भनौँ न संस्कार र संस्कृति छ। तर दसैँमा लाउने टिका र अन्य बेला लाउने टिकामा चाहिँ केही हामी त्यस्तो तात्विक केही त्यस्तो भिन्नता पाउँछौँ, फरक पाउँछौँ वा चाहिँ एज अ सेम नै हो सबै?
होइन, दसैँमा चाहिँ नि के कृपा हामीलाई बर्सिन्छ भने दसैँको टिकामा एक त अघि हजुरले भन्नुभयो वृद्ध वृद्ध हाम्रा आफूभन्दा ठुला मान्यजनको शक्ति उहाँहरूले दिनुभएको शक्ति हामीले भनौँ आशीर्वादको रूपमा पाउँछौँ। र अर्को चाहिँ नि यो विभिन्न भए जति हामीले यो तीर्थको कल्पना गरेका छौँ नि, हामीले हिन्दू धर्ममा जति तीर्थको यो विश्वमा एउटा तीर्थको कल्पना गरेका छ, यो पातालदेखि यो भूलोकदेखि आकाशलोकदेखि सम्पूर्ण यो 33 कोटीको जुन हाम्रो कल्पना गरेका देवी देवता छन् या हुन पनि सक्छन् होइन, कुन हामी पो त्यो 33 कोटीले एउटा मिथकको रूपमा देवी देवता भन्ने, तर कुनै समयका होलान् यी हो।
हो।
ती चिजहरूले चाहिँ एकै ठाउँमा, अनि हामी नदीका रूपमा हामी अहिले पनि तीर्थ गर्न गङ्गा जाने, गया जाने, यहाँ देवघाट जाने होइन, अहिले पनि नदी यहीँ बागमतीमा यस्तै फोहोर भए पनि हामी एउटा जल सञ्चन गऱ्यौँ भने, आचमन गऱ्यौँ भने हामी स्वर्गलोक पुग्छौँ भने एउटा कल्पना छ नि।
हो।
यी सबै तीर्थको जल, यी सबै देवी कोटि 33 कोटी देवी देवताको एउटा शक्तिको स्वरूप, ती सबै चाहिँ नि हामीले जमरा र त्यो जमरामा राख्ने बेलाको घडामा कल्पना गरेर सबै देवतालाई आह्वान गरेर हामीले त्यहाँ स्थापित गराएको हुन्छौँ।
राखेको छ।
र यो भए जति शक्ति, भए जति देवी देवताको शक्ति त्यसमा निहित हुन्छ र अर्को जमराको रूपमा होइन, अनि त्यो जमरालाई र त्यो अक्षतालाई चाहिँ नि प्रसादको रूपमा त्यही घटको जल हालेर एउटा प्रसादको रूपमा चाहिँ नि हामीले ग्रहण गर्ने भनेको चाहिँ नि अरू बेलामा हामीले सामान्य एउटा देवतालाई आह्वान गरेर पूजा गरेको हुन्छ, त्यही देवताको मात्र कृपा हुन्छ भने यो बेलामा चाहिँ नि भए जति यो पृथ्वी लोक भनौँ, यो विश्व ब्रह्माण्ड, विश्व ब्रह्माण्डमा रहेका देवी दैवीय शक्ति चाहिँ नि त्यसमा आह्वान गरेर हामीले घरमा कलशमा र जमरामा आह्वान गरेर राखिएका हुन्छ र त्यही चिज हामीले प्राप्त गर्छौँ। उहाँहरू सबैको एउटा चाहिँ नि आशीर्वाद हामीले प्राप्त गर्छौँ भनेर चाहिँ नि यो जमरा रातो टिका लाउने हो।
दसैँलाई अब सामाजिक पक्षबाट कसरी हेर्छौँ?
र रातो अर्को कुरा रातै किन भन्नुहुन्छ भने एक त देवीलाई हामी रातै स्वरूपमा मान्छौँ होइन, त्यति हुँदा हुँदै पनि विजयको प्रतीकको रूपमा रातो रङको प्रयोग हाम्रो देशमा पहिलादेखि भएको छ।
हो। तर धेरैले सेतो पनि प्रयोग गर्छन्।
त्यो सेतो चाहिँ नि एउटा बुद्ध धर्म माने भनौँ, एउटा शान्तिको प्रतीकको रूपमा चाहिँ नि विभिन्न जनजातिले त्यो मानेको। तर अब यो हाम्रो प्राय हिन्दू धर्ममा धेरै मान्ने भनेको दसैँ हो नि त, त्यसमा पनि खस समुदायले, खस समुदायमा पनि अनि यो युद्धहरू गरिरहँदाखेरि चाहिँ युद्धको विजयको प्रतीकको स्वरूप देवताहरूलाई अहिले पनि त अब रामले चाहिँ नि रावण मार्नलाई यो चैते दसैँको बेलामा उनले आह्वान गरेको हुन् त, अहिले जहिले पनि मानिन्छ।
हो।
तर चैते दसैँमा चाहिँ नि रामनवमी पनि हुन्छ।
हो।
रामले चाहिँ नि शक्तिलाई आह्वान गरेर चाहिँ नि रावणलाई जितेको, अहिले मधुकैटभलाई महादेवले शक्ति आराधना गरेर मधुकैटभलाई हराएर चाहिँ नि यो विजयादशमी हामीले अहिले मनाइराखेका छौँ होइन। भनेपछि यो चारवटा दसैँमा पनि चैते दसैँ र ठुलो दसैँ हामी मान्छौँ भने अर्को दुईवटा असार र पुसमा हुने दसैँ चाहिँ नि हामीले प्रायः लुप्त भइसकेको छ।
हो।
तर पनि आराधना गर्ने जुन साधना गर्ने मान्छेहरूले देवीको जुन भने नि मैले अघि साधना गरिराख्ने व्यक्तिहरूले चाहिँ नि त्यो बेलामा पनि गरिराख्नु भएको रहेछ हुन्छ।
हो।
असारमा हुने नवरथा र पुसमा हुने नवरथामा पनि उहाँले साधना यो चारैवटा दसैँमा साधना गरिराख्नुहुन्छ होइन। तर हामी जस्तो साधारण मान्छेले चाहिँ चैते दसैँ र ठुलो दसैँ मान्छौँ। र यो दसैँमा चाहिँ नि अनि यी दसैँमा चाहिँ नि हामीले शक्ति आर्जन गर्ने जुन भनौँ न, अब अहिले हामीले युद्ध, मैले अहिले हामीले जनसाधारणमा एउटा 2224 को राज्यको कल्पना गरेर एक युद्ध हामीले भनौँ न एक राज्यबाट अर्को राज्य जित्ने भने पनि त्यो बेलामा पनि त युद्ध हुँदो रहेछ।
हो।
महिषासुर भनेको एउटा हामीले पो राक्षसको रूपमा एउटा नङ्ग्रा सङ्ग्रा आएको, तर नराम्रो प्रवृत्ति उनीहरूलाई दुःख दिएका मान्छे नै होला नि त्यो बेलामा होइन, जुन राक्षस प्रवृत्ति भएका सबैलाई दुःख दिने हो, त्यो व्यक्तिहरूलाई जितेर एउटा समाजलाई चाहिँ नि खुसीहाल बनाउनको लागि चाहिँ नि विजय नै हो नि त यो, त्यो विजयको प्रतीकको स्वरूपमा रातो टिका लगाइएको।
हो।
अब अन्तिम अन्तिमतिर छौँ। बडा दशैंलाई सामाजिक रूपमा चाहिँ कसरी जोड्न सक्छौँ हामी?
अब अहिले हाम्रो देशमा पनि यो विभिन्न राजनीतिक माहौलहरूको चेन्ज भएका छन्। त्यसले चाहिँ नि यो तेरो धर्म, यो मेरो धर्म, यो फलानाको धर्म, यो असको धर्म भनेर विशेष गरेर दसैँलाई अझ त्यसमा पनि हिन्दू धर्ममा पनि अझ विशेष गरेर खसहरूको धर्म भन्नेतिर लगिया छ होइन।
हो।
तर नेपालमा जति पनि धर्म संस्कृतिहरू गरेका छन् त्यो दुइटै सामान सबैको एउटा जोडिएको छ भनौँ न। बुद्ध धर्म मच्छिन्द्रनाथ पनि त हिन्दू र बौद्ध दुइटैले मान्छन् भनेपछि यसरी धर्म संयोजन गरेर नेपालका संस्कृति पनि संयोजन भएर अगाडि बढेका छन्। एउटैको संस्कृति। अब हामी महादेवलाई किराँतीहरूको भन्छौँ भने पार्वती फेरि हामी आर्यहरूका हो नि त देवी भनेपछि यसरी हाम्रो देशलाई एउटा सुचारू रूपमा यस समाजलाई सुचारू रूपमा चलाउनको लागि चाहिँ नि र यी यस्ता धर्म समन्वयका कुराहरू चाहिँ आएकोमा चाहिँ नि दसैँ पनि एउटा त्यही प्रवृत्तिको हो।
हो।
त्यसमा चाहिँ खसहरूले एउटा शक्तिको रूपमा देवीलाई आह्वान गर्छन् भने अरूहरूले त्यसले गर्दाखेरि एउटा धेरै समयसम्म चाहिँ नि एउटा खस राजाहरूले नै यहाँ राज्य गर्ने शासन गर्ने पाएको भएर यसलाई अलिकति खस जस्तो देखिएको हो। तर यो वास्तवमा भन्ने हो भने चाहिँ नि त्यो बेलाको उहरूले चाहिँ लामो एउटा भ्याकेसन त चाहिन्छ नि त।
हो।
अहिले विश्वमा पनि त हेर्छौँ हामी, पश्चिमा देशहरूले पनि त उनीहरूले न्यु इयर मान्छन्, यो के भन्छ त्यो बेलामा एउटा अर्को के भन्छ यिनीहरूले 25 गते मनाउँछन् न्यु इयर नआउँदै क्रिसमस, यिनीहरूले एउटा लामो भ्याकेसन त उनीहरूले पनि मनाउँछन् नि त होइन।
क्रिसमस।
त्यसै गरेर नेपालमा पनि लामो भ्याकेसन मनाउने एउटा दिन नै हो यो। त्यसमा चाहिँ नि खसहरूले लामो भ्याकेसनलाई चाहिँ नि एउटा देवी आराधनाको रूपमा पनि उनीहरूले, किन मैले अघि नै भने नि हामीले कुनै पनि चिज हामी त्यसै खाँदैनौँ, हामीले देवतालाई एउटा कृपा वर्षाएर मात्र खान्छौँ भनेपछि यो 15 दिनसम्म, पहिला त 15 दिन थियो होइन, 15 दिनसम्म त्यसै त हामी बस्न सक्दैनौँ नि।
हो।
यसको लागि के त हामीले भगवान् त्यो बेलामा केही न केही खाली समयमा केही कृपा वर्षाउनको लागि के गरौँ भनेर एउटा बनाएको लामो बिदाको समय हो।
आपसी भेटघाटदेखि लिएर।
अनि आपसी भेटघाट हो, ठुलाबाट आशीर्वाद लिने हो, के के परिवारमा के चाहिँ नि बिग्रिरहेछ, कसको बिहा गर्ने बेला भएको छ, कसको के के छोराछोरी, त्यो सबै वर्षमा त्यो बेला ऊ बेलादेखि नै हाम्रो कमाउन त पुरुषहरू बाहिरै जाने चलन, त्यसले गर्दा त्यो वर्षको एकचोटि चाहिँ आफ्नो फ्यामिलीमा के भइरहेछ त भन्ने हेर्ने एउटा ऊ सामाजिक होइन रूपमा यी हरेक कुराबाट चाहिँ नि अब एउटा भेटघाटको रूपमा जस्तै बाहिर गएका पुरुषहरू आउँछन्, दसैँ नै रातो टिकै नलाउनेहरूले पनि एउटा भेटघाट, एउटा आफ्नो परिवारसँगको ग्यादरिङ होइन, यी सबै कुराहरू चाहिँ सामाजिक रूपमा पनि दसैँ अगाडि बढेको छ एउटा लामो भ्याकेसनको रूपमा।
हो। हो। हो।
र अर्को मैले हाम्रो उत्कृष्ट यसमा के देख्छु भने यस्तो मौसमलाई छानिएको छ कि जब जाडो पनि हुँदैन, गर्मी पनि सिद्धिसकेका हुन्छ, अरू मौसम पनि बाहिर निस्किँदै पनि एउटा सुहानी मौसम हुन्छ होइन, आनन्द दिने, फुलहरू भर्खर भर्खर अब त्यो तिहारको लागि फुल्न फुल्न लागिरहेको बेला हुन्छ, अरू हिलो मैलो पनि हुँदैन, मकैका ऊहरू पनि सबै के भन्छ हटाइएका हुन्छन्, बाटो पनि ओभानो भइसकेको हुन्छ।
बिस्तारै। हो। हटाएका हुन्छ।
हुन त अहिले अब यो ओजन लेयरले गर्दा बिग्रे पनि, तर हामीले धेरै वर्ष त त्यही देख्यौँ नि त, पानी नपर्ने होइन।
केही समस्या छ?
यसले गर्दा एउटा यस्तो मौसम छानिएको रहेछ। अनि शनिबारको बिदा भन् विश्वमा आइतबार दिन्छ, हाम्रो देशमा शनिबार दिन्छ, शनिको प्रकोप शनिबार हुन्छ, सकभर शनिबार केही काम नगर्नु भन्ने हुन्छ कतिपय ठाउँमा।
हो। हो।
भनेपछि पश्चिमाहरूको अगाडि हाम्रो यहाँका प्राचीन ज्योतिषी भनौँ, प्राचीन ऋषिमुनिहरूले त कति कुराहरू याद गरेर यस्ता चिजहरू बनाएका रहेछन् क्या। शनिबार बिदा दिने कहीँ छैन, शनिबार भनेको त एकदमै अब आइतबारदेखि फेरि सूर्यको दिन भयो, एकदम काममा हिँड्नुपर्छ भन्ने छ नि।
हो।
भनेपछि अरू देशलाई पनि यी कुराहरू थाहा छैन के, हाम्रो चाहिँ त्यतिसम्म अध्ययन भएको रहेछ। र दसैँ पनि कस्तो बेलामा मनाएको छ हेर्नुहोस् त, हरेक चिजबाट चाहिँ नि हामी अब धान धेरै ठाउँमा धान पनि फलिसकेका हुन्छ, मकै गेडागुडीले वर्ष दिनलाई खान पुग्ने गरेर अन्न फलिसकेको हुन्छ होइन।
हो। हो।
यी सबै चिजहरूको चाहिँ नि हामी अब पूर्ण भयौँ है, अब आनन्दले खाने अनि सबै भेटघाट गर्न कतैबाट बाहिर गएर आउन पनि बाटोघाटो सबै राम्रो हुने यस्तो बेलालाई चाहिँ नि दसैँको रूपमा मनाउनु भनेको सामाजिक नै भन्छु। धार्मिक रूपमा त हामीले प्रयोग पछि त्यसमा सायद हाल्यौँ होला होइन शक्तिका पूजाहरू, तर सामाजिक रूपमा पनि हाम्रो संस्कार र संस्कृतिको रूपमा सामाजिक रूपमा चाहिँ नि हाम्रा पुर्खाहरूले कस्तो दिनलाई चाहिँ दसैँको रूपमा मानेको रहेछ समय के, त्यसलाई चाहिँ म एकदम महानै ठान्छु।
अह। अह।
पश्चिमाहरूको हेर्नु त उनीहरूले क्रिसमस मान्छन् कस्तो जाडोको बेलामा, बाहिर निस्किन नसक्ने बेलामा उनीहरूले त्यो थाहा नै छैन कि हामी त्यतिसम्म माथि पुगेका छौँ, आज हामी के पनि जाने छैनौँ जस्तो गरेर हाम्रो पूर्वीय शिक्षाको ज्ञान नहुँदा हामी बाहिरी पश्चिमाहरूको अगाडि केही होइन जस्तो निरीह बनेको छौँ। तब कि पूर्वीय शिक्षामा एउटा दसैँकै बेला कहिले मनाउँछौँ हेर्नुहोस्, शनिबार किन हामी बिदा दिन्छौँ, यस्तै सानो कुरा मात्र हेर्नुहोस् त कति हाम्रो त्यो आध्यात्मिक लेभलदेखि हामीले गर्ने संस्कार संस्कृति कति माथिल्लो साइन्टिफिक रहेछ भन्ने कुरा चाहिँ नि यस बुझ्न सक्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। फेरि पनि शुभकामना विजयादशमीको।
ल, यहाँलाई पनि र यहाँ सम्पूर्ण टिमलाई विजयादशमीको र हाम्रा श्रोताहरू सबै दर्शकहरू सबैलाई विजयादशमी 2081 को धेरै धेरै शुभकामना छ। जहाँ हुनुहुन्छ राम्रोसँग मनाउनु होला। अब बाहिर जान नमिल्नेहरू नजानु होला, मौसम अहिले त्यति राम्रो छैन, जसरी मिल्नुहुन्छ, किनभने धेरैको प्रकोपले गर्दा घरबार तहस नहस भएका छन् होइन व्यक्तिहरू। यी सबैलाई चाहिँ नि यहीँबाट जति बित्नुभयो उहाँलाई हार्दिक समवेदना व्यक्त गर्दै शीघ्र शीघ्र जुन उहाँहरू घाइते हुनुहुन्छ उहाँहरूको राम्रो होस् स्वास्थ्य र सबैलाई शुभकामना।
घाइते हुनुहुन्छ उहाँहरूको स्वास्थ्य कामना। हस्, धन्यवाद यहाँलाई पनि।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा दशैंको समग्र महत्त्व, यसको शारदीय महत्त्व, दशैंभित्र जोडिएका सांस्कृतिक महत्त्व, आध्यात्मिक महत्त्व र सामाजिक महत्त्वका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।